अगाडि। दर्शकबिन, यति बेला तपाईँ देख्न सक्नुहुन्छ रुकुम पश्चिम, जाजरकोट, सल्यान लगायतका विभिन्न ठाउँहरूबाट यसरी जुलुस अगाडि बढिराखेको छ। आजको नेकपा माओवादी केन्द्रको जनसभालाई, आजको यो सभालाई, आम सभालाई सम्बोधन गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ जुलुस अगाडि बढिराखेको अवस्था छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यसरी आइराखेको अवस्था छ। यहाँनिर चाहिँ सुरक्षा वाइसेल नेपालका सदस्यहरू साथसाथै जुलुसलाई सफल पार्नको लागि, आमसभालाई सफल पार्नको लागि यो जुलुस अगाडि बढिराखेको हामी देख्न सक्छौँ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ नेताजीहरू अगाडि बढिसक्नु भएको छ। शहीद, घाइते, अपाङ्ग तथा बेपत्ता योद्धाहरूको ज्ञापन पत्र, सुझाव पत्रलाई उहाँहरूले बुझेर त्यसको सम्बोधन गरिसकेपछि चाैरजहारी नगरपालिकाको पार्टी कार्यालयबाट उहाँहरू चाहिँ आजको आमसभा स्थलतर्फ नेताजीहरू प्रस्थान गरिसक्नु भएको छ भनेदेखि अहिले यति बेला चाहिँ जिल्लाका विभिन्न ठाउँबाट जुलुस जनसमुदाय आइसकेको अवस्था हामी देख्न सक्छौँ दर्शकबिन। र यो जनसागर, यो जनलहर माओवादी केन्द्रको पक्षमा उर्लिएको अवस्था हामी देख्न सक्छौँ दर्शकबिन। दर्शकबिन, यसरी अगाडि बढिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। पछाडितिर यसरी आइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकबिन। अहिले यति बेला विशेष गरी रुकुम पश्चिमको यो जुलुस, यो आम सभालाई तपाईँले देख्न सक्नुहुन्छ भने अन्य ठाउँबाट सल्यान लगायतका जाजरकोट तथा डोल्पा दैलेखसम्मको पनि कार्यकर्ता पार्टी पङ्क्तिले साथ दिइराखेको यो आमसभालाई सफल पार्नको लागि साथ दिइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकबिन। र तपाईँले आज देख्न सक्नुहुन्छ अब यो देशमा माओवादीले फेरि पनि आफ्नो सफलता हासिल गर्नुपर्छ ताकि यो देशमा चाहिँ जनताको अवस्था परिवर्तन गर्नको लागि जसरी नेकपा माओवादीले गरेको क्रान्ति, सशस्त्र क्रान्तिले नेपालमा 240 वर्षसम्म रहेको निरङ्कुशतालाई अन्त्य गर्यो, त्यसरी अब चाहिँ जनताको अवस्था परिवर्तन गर्नको लागि विक्रम सम्वत 2084 सालको आम निर्वाचनमा 2/3 मतले विजय बनाएर फेरि पनि जनताको अवस्था परिवर्तन गर्नको लागि यति बेला चाहिँ हामीसँग यहाँ चाहिँ नेता कार्यकर्ताहरू हुनुहुन्छ र जनसागर उर्लिएको छ, जनलहर अगाडि बढेको छ। तपाईँले देख्न सक्नुहुन्छ महिला विभिन्न सांस्कृतिक झाँकीका साथ जुलुस अगाडि बढिराखेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। रुकुममा माओवादीमय भएको छ। पुरुष वाद्यवादन टिम छ भने यतापट्टि महिलाहरूको वाद्यवादन टिम वाइसिएल नेपाल रुकुम र कर्णाली प्रदेशको वाइसिएल नेपालले यसरी व्यवस्थापन गर्दैछ र सुरक्षाकर्मीको पनि त्यत्तिकै साथ र सहयोग रहेको अनुभूति हामी गर्न सक्छौँ दर्शकवृन्द। यसरी अगाडि बढिराखेको छ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर चाहिँ महिलाहरू बायाँतर्फ, हाम्रो हातको बायाँतर्फ हुनुहुन्छ भने पुरुष समूह चाहिँ दायाँतर्फ यसरी अगाडि बढिराखेको छ उत्साहका साथ। यो आजको आमसभालाई जनतासँग माओवादी मध्य पहाडी लोकमार्गको यो जागरण अभियान अन्तर्गत नेपालको गणतन्त्रको पहिलो प्रधानमन्त्री तथा नेपाली क्रान्तिको नायक श्रद्धेय कमरेड प्रचण्ड लगायत विभिन्न नेकपा माओवादी केन्द्रका केन्द्रीय नेता, बुद्धिजीवी, विभिन्न उच्च वर्ग जनसमुदायहरू यसरी अगाडि बढिरहेको अवस्था छ। र जो तपाईँले नारा यति बेला लागिरहेको छ, आजको आम सभालाई सफल पार्नको लागि यसरी रुकुममा कर्णाली प्रदेशमा माओवादी अगाडि बढिराखेको छ दर्शकवृन्द। र पक्कै पनि आजको आमसभालाई श्रद्धेय कमरेड प्रचण्ड पुष्प कमल दाहालले सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने त्यस पछाडि कार्यक्रम लगत्तै आमसभा लगत्तै पछाडि चाहिँ फेरि उहाँहरूको टिम, सम्पूर्ण टिम चाहिँ मुसिकोट खलङ्गा, रुकुम पश्चिमको मुसिकोट खलङ्गामा गएर त्यहाँको जिल्ला पार्टीसँग केही समन्वय सहकार्य संवाद गर्ने कुरा पनि रहेको छ। दर्शक पनि यति बेला मौसम गर्मी छ। यो जेठको आज 6 गतेको दिन यसरी जुलुस ठाउँ ठाउँबाट झाँकीका साथ अगाडि आएको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला पुरै कब्जा भएको अवस्था छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। र यहाँनिर यसरी आजको आम सभालाई सफल पार्नको लागि र यो लहर कर्णाली प्रदेश रुकुम पश्चिम चौरजहारीमा यसरी जनलहर उर्लिएको अवस्था देख्न सक्छौँ दर्शकबिन। र भनेदेखि आजको आमसभालाई सम्बोधन गर्नको लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, जो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी राष्ट्र राजनेता, नेपाली क्रान्तिका नायक प्रचण्ड पुष्पकमल दाहाल, नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहालज्यूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। र यति बेला त्यो आमसभा स्थलतिर हाम्रो टिम अगाडि बढिराखेको छ। यसरी जुलुस अगाडि बढिराखेको छ आमसभा स्थलतिर। यो चाैरजहारी नगरपालिकाको आमसभा स्थलतिर अगाडि बढिराखेको अवस्था देख्न सक्छौँ दर्शकबिन। यसरी जुलुस चाहिँ अगाडि बढिराखेको छ। उत्साह छ कि अब फेरि पनि नेकपा माओवादी केन्द्रले यो राष्ट्र जनतालाई चाहिँ जनताको अवस्था बदल्न सक्छ। जसरी 240 वर्षसम्मको निरङ्कुश राजतन्त्रको व्यवस्थालाई फ्याँक्यो त्यसरी, र अब चाहिँ फेरि पनि जनताको अवस्था चाहिँ पक्कै पनि नेकपा माओवादी केन्द्रले बदल्न सक्छ भन्ने विश्वासका साथ जनताले साथ दिइरहेको अवस्था देख्न सक्छौँ। यो मध्य पहाडी लोक राजमार्गको जनतासँग माओवादीको अभियान कार्यक्रम अन्तर्गत हामीले त्यो जनलहर देखिराखेका छौँ। तराईमा, पहाडमा यसरी अगाडि बढिराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकबिन। र बिस्तारै बिस्तारै विभिन्न ठाउँमा जुलुसहरू मर्ज हुने, समावेश हुने प्रक्रिया बढिराखेको छ। ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, घर गाउँ नगर तथा सहरबाट माओवादी अब माओवादीको जनलहर बढेको छ भनेदेखि त्यसै गरेर अब चाहिँ भ्रष्टाचारी, विसङ्गति, विथिति र भ्रष्टाचारितालाई अन्त गर्नको लागि पक्कै पनि जनताले फेरि एकपटक नेकपा माओवादी केन्द्रलाई साथ दिनुपर्छ भन्ने आशाका साथ कर्णाली प्रदेशमा यसरी आज यो हुन गइराखेको रुकुम पश्चिमको यो कार्यक्रममा रुकुम पश्चिमको चाैरजहारी स्थित हुन गइरहेको आमसभालाई जनताले साथ दिइराखेको र ठाउँ ठाउँ र गाउँ गाउँबाट, बस्ती बस्तीबाट, घर घर, नगर, गाउँ सहरबाट यसरी माओवादीको लागि जनताको साथ र सपोर्ट अगाडि बढिराखेको अवस्था हामी देख्न सक्छौँ दर्शक। सुरक्षाकर्मी पनि त्यतिकै चुस्त पारिएको छ र चारैतिर जनसमुदाय, यहाँको स्थानीय तथा जिल्लाको सम्पूर्ण पार्टी पङ्क्ति चाहिँ अगाडि बढिराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। र विभिन्न ठाउँबाट पार्टी कार्यकर्ता, नेता, बुद्धिजीवी सम्पूर्ण कुरा जनहरू यसरी समावेश भइसकेको अवस्था छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यसरी ठाउँ ठाउँबाट जुलुसमा सामेल हुने, सहभागी हुने क्रम जारी राखेको छ। ठाउँ ठाउँबाट रुकुमको आठबिस्कोट नगरपालिकाको विभिन्न ठाउँबाट, साथसाथै बाफीकोट गाउँपालिका लगायतका सानोबेरी अनि त्यस पछाडि अन्य गाउँपालिका नगरपालिकाबाट, सल्यानबाट, त्यस्तै गरेर जाजरकोटबाट, त्यस्तै गरेर दैलेखका विभिन्न नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू, पार्टी पङ्क्ति सम्पूर्ण यसरी उत्साहजनक रूपमा अगाडि बढिराखेको अवस्था देख्न।
ठाउँबाट स्थानीय तथा विभिन्न गाउँपालिका र विभिन्न नगरपालिकाबाट यसरी सहभागी हुने क्रम बढिराखेको छ। दर्शकवृन्द, यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो उत्साह माओवादी नेकपा माओवादीसँग यस्तो उत्साह रहेको छ, यो ऊर्जा रहेको छ। यहाँ चाहिँ पूर्व जनमुक्ति सेनाका घाइते अपाङ्ग र विभिन्न व्यक्तित्वहरू यहाँ हुनुहुन्छ यति बेला दर्शकवृन्द। र यो उत्साह बाजा गाजा महिला तथा पुरुषहरूको स्थानीय पञ्चे बाजाका साथ सभा आमसभा स्थलतिर चाैरजहारी नगरपालिकामा भएको आमसभातिर यसरी बढिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो उत्साह हेर्नुहोस्, वाइसेल नेपालको पदाधिकारीहरू यसरी अगाडि बढिराख्नु भएको छ भनेदेखि पङ्क्तिबद्ध रूपमा र विभिन्न यसरी चाहिँ महिला वाद्यवादक पनि यो गणतन्त्रले दिएको स्वतन्त्रता आज उहाँहरूले पनि बाजा बजाउन सक्नुहुन्छ, बन्दुक चलाउन सक्नुहुन्छ र उहाँहरूले परेको खण्डमा जस्तोसुकै पनि कार्यहरू गर्न सक्नुहुन्छ भन्ने कुरा महिला अधिकारबाट यो निश्चित गर्न सकिन्छ। र जुन अधिकार चाहिँ नेकपा माओवादीले 10 वर्ष जनयुद्ध मार्फत ल्याएको परिवर्तन व्यवस्था परिवर्तन पश्चात सम्पूर्ण नेपालमा भएका जनताले त्यो अधिकार पाएको हामी महसुस गर्न सक्छौँ दर्शक। र हेर्नुहोस्, यो जनलहरलाई, यो जनताको सपोर्ट र सहायता, यो साथलाई कसले रोक्न सक्छ? कसैले पनि रोक्नेवाला छैन। नेकपा माओवादी केन्द्रको लागि आज रुकुममा यसरी कर्णाली प्रदेशमा यो मध्य पहाडी लोक राजमार्ग, यो लोकमार्गमा यसरी आयोजित भएको छ, यो बाटो पिच भएको छ र यसमाथि आज चाहिँ यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो जनसभा जनतासँग माओवादी केन्द्रको यो जनजागरण लहर र अभियान यसरी बढिराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस्, यो जनलहरलाई कसले रोक्न सक्छ? ल हेर्नुहोस्, अब कर्णालीमा यसरी उम्लिएको छ, यो रुकुम पश्चिममा यसरी अगाडि बढिसकेको छ दर्शकवृन्द। ल तपाईँले देख्न सक्नुहुन्छ भने नेता गणहरू, केन्द्रीय नेता प्रचण्ड कमरेड, अध्यक्ष प्रचण्ड कमरेड, यहाँको सांसद माननीय जनार्दन शर्मा प्रभाकरज्यू पनि अगाडि बढिसक्नु भएको छ, कार्यक्रम स्थलमा पुगिसक्नु भएको छ भने जनता गाउँ गाउँ र ठाउँ ठाउँ बस्ती टोलबाट यसरी मिसिएर जुलुसलाई चुस्त र दुस्त र सशक्त पार्नको लागि यहाँको जनताहरू अगाडि बढिरहेको अवस्था। यो गर्मीको महिनामा पनि गर्मीलाई अनि यो कठिनाइलाई, भोकलाई, प्यासलाई चाहिँ कुनै पनि महत्त्व नदिएर यहाँको जनताहरू यसरी सहभागी हुनुभएको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। ठाउँ ठाउँबाट नेता, कार्यकर्ता, बुद्धिजीवी, विभिन्न व्यक्तित्व, उच्च वर्ग, समाज र समुदाय यसरी माओवादीमय भएको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। र यसरी अगाडि बढिराखेको अवस्था छ। र अहिले हामी यहाँ चाहिँ चाैरजहारी नगरपालिकाको यो मध्य लोक पहाडी लोकमार्गमा हामी यो जुलुस अगाडि बढिराखेको दृश्यलाई तपाईँहरूको समक्ष हामीले ल्याएका छौँ। यति बेला यो उत्साहलाई तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। पत्रकार तथा पत्रकार मित्र तथा विभिन्न बुद्धिजीवी व्यक्तित्वहरू, यहाँको समाज, महिला, यहाँका सम्पूर्ण वर्गहरू यसरी माओवादीलाई सपोर्ट गर्नुको लागि अगाडि बढिरहेको अवस्था हामी तपाईँहरूको समस्या हामीले भिडियो गरिराखेको दृश्यहरूलाई तपाईँहरूको समस्या ल्याएका छौँ दर्शकवृन्द। र अब केही क्षणमै यो जुलुस अब केही क्षणमै अब आजको आमसभा स्थलतिर प्रवेश गरिरहेको अवस्था देख्न सक्छौँ दर्शकवृन्द। तपाईँले देख्न सक्नुहुन्छ पुरै यो कब्जा भएको अवस्था छ दर्शकवृन्द। यति बेला यो मध्य पहाडी लोकमार्ग पुरै कब्जा भएको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। तपाईँले देख्न सक्नुहुन्छ यो माओवादीमय भएको छ। नेकपा माओवादीको यो कब्जा जमिएको छ। यहाँनिर चाहिँ यो जागरण, यो उत्साह, यो लहर र यो साथ र सपोर्ट नेकपा माओवादी केन्द्रलाई रहेको छ भन्ने कुरा यो पछाडिको जुलुसको दृश्यले प्रमाणित गर्न सक्छ दर्शकवृन्द। यसरी अगाडि बढिरहेको अवस्था हामी देख्न सक्छौँ। यो उत्साहका साथ अगाडि बढिरहेको छौँ दर्शकवृन्द। हामी अगाडि बढ्दैछौँ र आजको यी दृश्यहरूलाई सम्पूर्ण आजको नेकपा माओवादीको सम्पूर्ण कार्यक्रमहरूका दृश्यहरूलाई तपाईँहरूको समक्ष हामी पेश गर्ने प्रयत्न गर्नेछौँ दर्शकवृन्द। हामी रिपोर्टिङ गर्नेछौँ। हामी यहाँको सम्पूर्ण वस्तुस्थितिलाई हामी हाम्रो भिडियोमा हामी कैद गर्नेछौँ र हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गरिदिनु र पनि यस्तै विभिन्न प्रकारका कन्टेन्टहरू, विषयवस्तु र यहाँ भएका घटनाहरू, राजनैतिक परिघटनाहरूलाई तपाईँहरूको बिचमा हामी ल्याउने कोसिस गर्नेछौँ दर्शकवृन्द। र त्यसको साथसाथै पूर्व जनमुक्ति सेनाहरूको उहाँहरूसँग गरिएको कुराकानी, अनुभूति र अनुभवहरूका उहाँहरूले गरेको परिवर्तनको लागि बलिदान गरेका विभिन्न कुराहरूलाई, विषयवस्तुलाई हामी निरन्तर रूपमा अगाडि ल्याउनेछौँ। र आजको कार्यक्रम लगायत हामी चाहिँ मध्य पहाडी लोकराजमा हुने लगातारको कार्यक्रमहरूलाई हामी कैद गर्ने कोसिस हामी गर्नेछौँ दर्शकवृन्द। यसरी अगाडि बढिराखेको अवस्था छ, जुलुस अगाडि बढिसकेको अवस्था छ दर्शकवृन्द। कसैले पनि रोक्न सक्दैन दर्शकवृन्द यो जुलुसलाई, यो जनलहरलाई कसैले पनि सागरले यसरी नेकपा माओवादी केन्द्रलाई मध्य पहाडी लोकमार्गको जनतासँग माओवादीको जनजागरण अभियानलाई यसरी साथ र सपोर्ट दिएको हामी दृश्य देख्न सक्छौँ दर्शकवृन्द। यसरी अगाडि निरन्तर रूपमा अगाडि बढिराखेको छ दर्शकवृन्द। र यसरी जोस र उमङ्गका साथ फेरि पनि माओवादी चाहेको छ, जनताले माओवादी केन्द्रलाई चाहेको छ र जनताको अवस्था परिवर्तन गर्नलाई र विभिन्न प्रकारका विभिन्न खाले भ्रष्टाचार, व्यतिथि, विसङ्गतिहरूलाई अन्त्य गर्दै र माओवादी चाहिँ त्यसको पत्ता साफ गर्नुको लागि 2082-84 सालको आम निर्वाचनमा फेरि पनि जनताको अवस्था बदल्नको लागि अब फेरि पनि जनता तयार रहेको कुरा यो दृश्य, यो जुलुसको दृश्यबाट, यो साथ र सपोर्टको दृश्यबाट हामी निश्चय पनि पक्कै पनि निर्कल गर्न सक्छौँ दर्शकवृन्द। र देशमा भएका विभिन्न खाले भ्रष्टाचारी, व्यतिथि, विसङ्गति र एउटा भागभण्डाको आधारमा चाहिँ नियुक्त गर्ने पदाधिकारीहरू नियुक्त गर्ने, जस्तो शैक्षिक क्षेत्रमा, कानुन व्यवसायमा, अदालतमा भयो, त्यसरी निर्वाचन आयोगमा, अन्य विभिन्न कार्यालयहरूमा र सङ्घ संस्थाहरूमा काम गर्ने योग्य व्यक्तिहरूलाई हटाएर आफ्नो कुराहरूलाई मात्र राख्ने, आफ्ना व्यक्तिहरूलाई नियुक्त गर्ने व्यक्तिलाई पूर्ण रूपमा खतम गर्नको लागि र त्यसलाई अन्त्य गर्नको लागि अब फेरि पनि नेकपा माओवादीलाई 2084 सालमा भारी मतले, दुई तिहाई मतले, दुई तिहाईभन्दा पनि भारी मतले जिताएर नेपालमा भएको विसङ्गति व्यतिथिहरूलाई अन्त्य गर्दै नेपाली जनताको अवस्था परिवर्तन गर्नको लागि अब जनता तयार रहेको भन्ने कुरा चाहिँ यो मधेस, तराई मधेस हुलाकी मार्गको जागरण तथा अहिले चाहिँ यो मध्य पहाडी लोकमार्गको जनतासँग माओवादी जागरण अभियानले अब चाहिँ फेरि पनि नेकपा माओवादी केन्द्रलाई जनताले चाहेको छ र फेरि पनि दुई तिहाई मत ल्याएर आफ्नो भने जस्तो कानुन बनाएर संविधानलाई संशोधन गरेर फेरि पनि जनताको पक्षमा उभिन माओवादीलाई जनताले आग्रह गरेको हामी देख्न सक्छौँ आदरणीय दर्शकवृन्द यति बेला। र आज देशमा विभिन्न खाले भ्रष्टाचार, व्यतिथि, विसङ्गतिहरू छ, अनियमितता छ, त्यस अनुशासनहीन छ, मितव्ययताको अभाव छ। आज भनेदेखि माओवादीका नेता, वरिष्ठ नेता ले भन्नुभएको छ कि सांसद र मन्त्रीहरूको सङ्ख्या समेत पनि घटाएर विभिन्न खाले भ्रष्टाचार, अनैतिकता र कानुन र यहाँ भएका सम्पूर्ण कुराहरूलाई पुनरावलोकन र पुनर्विचार गरेर फेरि संशोधन गरेर जनताको पक्षमा विकास र परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने कुराहरू राखिसक्नु भएको छ। त्यसको लागि जनता तयार भएको, जनताले त्यसको माग गरेको कुरा हामी देख्न सक्छौँ दर्शकवृन्द। यति बेला केही भिडलाई चाहिँ के यो जुलुसलाई चाहिँ व्यवस्थित गर्न खोजिएको छ। यति बेला पछाडिपट्टि मोटरसाइकलमा पनि यो जुलुसमा सहभागी भएको समूह आउँदैछ। झन्डा, पतङ्गा, ब्यानरका साथ नेकपा माओवादी केन्द्रको झन्डा र ब्यानरका साथ यो जुलुस गाडी, मोटर तथा पैदल अगाडि बढेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। यति बेला देख्न सक्नुहुन्छ यसरी मोटरसाइकलमा पनि र्याली मार्फत आएको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। र साथसाथै पैदल पनि आएको हामी देख्न सक्छौँ दर्शकवृन्द। यसरी वाइसिएल नेपाल कर्णाली प्रदेशको टिमले यहाँनिर चाहिँ व्यवस्थापन गर्ने कार्य गरिराखेको अवस्था छ। यहाँनिर चाहिँ यसरी व्यवस्थापन गरिरहेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। यति बेला गाडी र मोटरसाइकलमा आएको विभिन्न गाउँ र बस्तीहरूबाट आएको समूहलाई व्यवस्थापन गर्नको लागि केही यहाँनिर चाहिँ बाटो छोडिएको अवस्था देख्न सक्छौँ दर्शकवृन्द। र साथसाथमा तपाईँ देख्न सक्नुहुन्छ पैदल जुलुस यसरी मार्च पास गर्दै अगाडि बढिसकेको अवस्था छ दर्शकवृन्द। तपाईँले देख्न सक्नुहुन्छ वाइसिएल नेपाल कर्णाली प्रदेशले यहाँनिर चाहिँ व्यवस्थापन गर्दैछ। यङ कम्युनिस्ट लिगका जवान तन्नेरीहरूले यसरी भिडलाई चाहिँ व्यवस्थित गर्नको लागि यो जुलुसलाई चाहिँ आमसभा स्थलसम्म व्यवस्थित गर्ने जिम्मेवारी लिएर यसलाई व्यवस्थापन गरिराख्नु भएको छ, ताकि यहाँनिर चाहिँ कुनै अप्रिय दुर्घटनाहरू नभएको होस् भनेर नगर प्रहरी, नेपाल प्रहरीको अनि एपिएफ सशस्त्र प्रहरीको पनि साथ सपोर्ट रहेको छ, कतै घुसपैठ हुन नसकोस् भनेर यसरी सुरक्षाहरूलाई पनि मध्यनजर राख्दै अगाडि बढिराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। यति बेला भनेदेखि यो जनताको उत्साह, यो उमङ्ग, यो सहभागितालाई देखेर अब पक्कै पनि फेरि पनि देशले नेकपा माओवादी केन्द्रलाई खोजिराखेको छ भन्ने कुराको भान हामी गर्न सक्छौँ। ट्राफिक प्रहरीले पनि यहाँनिर चाहिँ सुरक्षा अपनाउनको लागि विभिन्न ठाउँमा तैनात भएर व्यवस्थापन गरिराख्नु भएको छ। भनेदेखि यहाँनिर चाहिँ महिला वाद्यवादकहरू अगाडि आउनुभएको छ। यति बेला महिला वाद्यवादक अगाडि आउनुभएको छ भनेदेखि पुरुष वाद्यवादक पछाडि हुनुहुन्छ। महिला अधिकार भनेको यो हो, उहाँलाई अग्र स्थानमा राखिएको छ। यति बेला दर्शकवृन्द देख्न सक्नुहुन्छ तपाईँले यो भिड, यो जनसमुदाय, यो जन जागरण, यो जनलहरलाई तपाईँले निहाल्न सक्नुहुन्छ दर्शकवृन्द। र अगाडि बढिराखेको अवस्था देख्न सक्नुहुन्छ, अगाडि बढिराखेको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्द। यसरी हामी अगाडि आउँदैछौँ, जाँदैछौँ दर्शकवृन्द। माओवादी केन्द्रको झन्डा ब्यानरका साथ, विभिन्न बाजागाजाका साथ, स्थानीय मौलिक बाजागाजा, पञ्चे बाजा लगायत सारङ्गी नाचका साथ स्वागत गर्दै, नेताहरूलाई स्वागत गर्दै नेकपा माओवादी केन्द्रको जनसागर यसरी जनलहर आज चौरजहारी रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा उर्लिएको अवस्था तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ यो आजको दृश्यमा दर्शकवृन्द। र यो अब अगाडि बढिराखेको अवस्था छ दर्शकवृन्द। यति बेला निकै नै गर्मी पनि भएको छ, हामीसँग हामीलाई पसिना पनि आएको छ, तर पनि हामी यो फिल्डमा खटिएका छौँ। यो कार्यक्रम रहेको छ दर्शकवृन्द। र अब हामी प्रवेशद्वारतिर जुलुसका साथ अगाडि बढिराखेको अवस्था छ दर्शक, तपाईँले देख्न सक्नुहुन्छ। भनेदेखि अन्य ठाउँबाट पनि जुलुस नाराहरू अगाडि बढिराखेको छ। जनसमुदायको उत्साहजनक रूपमा तपाईँले देख्न सक्नुहुन्छ, पुरै कब्जा भएको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। रुकुम पश्चिमका विभिन्न गाउँ र बस्ती, घर, नगर, सहर, टोल टोलबाट यसरी नेकपा माओवादी केन्द्रको लागि जनसभालाई सम्पन्न पार्नको लागि अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुहुने कार्यक्रमलाई सफल पार्नको लागि यति बेला यो प्रवेशद्वार क्रस गर्दैछ, पार गर्दैछ दर्शकवृन्द यो जुलुसले। र अगाडि कार्यक्रम स्थलसम्म यो गएर त्यहाँ चाहिँ नाराहरू घन्काउँदै र त्यहाँ चाहिँ हुने कार्यक्रममा सहभागी भएर आज करिब 1 घन्टासम्म चाहिँ त्यहाँ कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको भन्ने हामीले सुनेका छौँ र त्यस स्थलतर्फ हामी बढिराखेको अवस्था छ। हामीले स्थलगत रिपोर्टिङ गरिराखेका छौँ। यति बेला दर्शकवृन्द यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको माओवादी जनतासँग जागरणको कार्यक्रम अन्तर्गत अहिले चाहिँ नेकपा माओवादी केन्द्रको यो कार्यक्रम चाहिँ कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्ला चौरजहारी नगरपालिकामा आइपुगेको छ यति बेला र अगाडि बढ्ने क्रम निरन्तर रूपमा अगाडि बढिराखेको छ। निकै नै जोस र उत्साहका साथ यो कार्यक्रम र यो जनजागरणलाई सफल पार्नको लागि देशैभरि जसरी जनलहर उदाएको छ, छाएको छ। नेपाली जनताले फेरि पनि माओवादी केन्द्रलाई चाहेको छ भन्ने कुराको आभास हामी गर्न सक्छौँ दर्शकबिन। र अब केही क्षणमै हामी कार्यक्रम स्थलतर्फमा पुग्नेछौँ। यति बेला हामी अगाडि बढिराखेका छौँ स्थलगत रिपोर्टिङ गर्दै र यहाँनिर चाहिँ स्कुल क्याम्पस र कलेजहरू रहेको छ। त्यसको पछाडिपट्टि एउटा पिपल बोर्ड प्राङ्गण रहेको छ। त्यस प्राङ्गण स्थलतिर कार्यक्रम हुने भनिएको छ र त्यहाँ व्यवस्थापन गरिएको छ, स्टेजहरू तयार पारिएको छ र नेतागणहरू अगाडि नै त्यहाँ प्रवेश गरिसक्नु भएको अवस्था हामीले खबर पाएका छौँ यति बेला दर्शकबिन। र भनेदेखि पछाडिपट्टि निकै नै उत्साह र उमङ्गका साथ जुलुस सब मानिसहरूको जनसभा जनसहभागिता तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। र हामी अगाडि बढिराखेका छौँ, त्यहाँ सम्बोधन हुने कार्यक्रम भइराखेको हामीले देख्न सक्छौँ र सुरक्षाकर्मी वाइसेल नेपाल तथा नगर प्रहरीले पनि त्यत्तिकै रूपमा सुरक्षालाई व्यवस्थापन गरिराख्नु भएको अवस्था हामी देख्न सक्छौँ। र पछाडिपट्टि नेकपा माओवादी केन्द्रको झन्डा, ब्यानर र विभिन्न ठाउँ ठाउँबाट, गाउँ गाउँबाट मोटरसाइकल तथा गाडी व्यवस्थापन गर्दै र पैदल हिँड्दै जुलुसहरू अब सभामा सहभागी हुँदैछन् र हामी अब केही क्षणमै हामी सभा स्थलतर्फ प्रवेश गर्न आँटेका छौँ दर्शकबिन र हामी अगाडि बढ्दैछौँ। दर्शकबिन, यति बेला जुलुस आइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो जुलुस सभामा परिणत हुँदैछ, सभा स्थलतर्फ आइराखेको छ भने यतापट्टि स्टेजमा निकै नै उत्साहका साथ स्टेज तयार गरिएको अवस्था छ, हामी देख्न सक्छौँ दर्शकबिन। यसरी हामीले यहाँ चाहिँ गीत बजाइएको अवस्था छ भनेदेखि चारैतिरबाट तपाईँले देख्न सक्नुहुन्छ यति बेला
बाजा गाजा
जुलुस बाजागाजा सहित आएको भन्ने कुरा यहाँले देख्न सक्नुहुन्छ।
हाम्रो झाँकी जुलुस कार्यक्रम स्थलतिर प्रवेश गर्दैछ। तपाईँहरू सबैजना आफ्नो चाहिँ झाँकीलाई व्यवस्थित ढङ्गले झाँकी गराउनुहुनेछ र तपाईँहरू विभिन्न ठाउँबाट आएका झाँकीहरू हाम्रो कलाकार अमित परियार र दिलीप परियारसँग सम्पर्क गर्नुहुनेछ। तपाईँहरू सबै व्यवस्थित ढङ्गले आफ्नो उभिनुभएका सबै जनसमुदायहरू आफ्नो ठाउँमा बसिनु होला।
के छ हजुर?
यो मञ्चमा सुरक्षामा खटिनुभएका सुरक्षाकर्मी र वाइसेल साथीहरू बाहेक सबैजना मञ्चको मुनि गइदिनु होला।
कति बेला आउनुभयो? म चाहिँ
यहाँ झाँकी प्रस्तुतिलाई मध्यनजर